फर्की। ल फेरि आज मैले भिडियो लिएर आएको छु। आज गोठबाट सुरु गरेँ। आज चाहिँ हामीले एउटा लेस फरामबाट लिएर आएको छौँ, त्यही काटेर खानेछु, त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नुहोला सबैजनाले। खुट्टा चाहिँ जाँडे चाहिँ यहाँ छ है। ल फेरि आज मैले भिडियो लिएर आएको छु। आज गोठबाट सुरु गरेँ। आज चाहिँ हामीले एउटा लेस फरामबाट लिएर आएको छौँ, त्यही काटेर खानेछु, त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नुहोला सबैजनाले। 300 रुपियाँको है त। यो लोकल जस्तै मिठो हुन्छ कि, त्यही भएर मलाई धेरै मनपर्छ, त्यही भएर खानु मन लागिरहेछ धेरै। आज चाहिँ पायो, खानु पर्यो। हिँडिरहेछ अहिलेसम्म। सङ्क्रान्ति मान्छे धेरै बोके, हाम्रो भाग पनि एउटा परेछ। ल म चाहिँ यहाँ आगो सल्काउँदैछु। अरे किनभने ग्यासमा चाहिँ अब ग्यास पनि हाफ सिलिन्डर मात्रै दिन्छ, त्यो पनि 1100 1150 परिहाल्छ। अनि यो खोयाहरू छ, यही तल लाउनु पर्ला, यहीँ राम्रो हुन्छ भनेर बनाउनु लागेको छु। ल है त, आगो सल्काउनु नि गाह्रो छ साथीहरू बर्खामा। हाम्रो त दाउरा खोज्नु नगएको नि थुप्रो वर्ष भइसक्यो होइन। म जङ्गल नगएको नि अब 3-4 वर्ष हुन थालिसक्यो। त्यो घुँडा दुख्ने उसले गर्दाखेरि। पहिला त बाख्रा पालिन्थ्यो, टन्नै गइन्थ्यो जङ्गल, दिनकै नगए पनि दुई दुई दिनमा। अब अहिले त यी घुँडा दुखेको कारणले मैले छोडिदिएको जङ्गल जानु, भारी बोक्नु पनि सकिँदैन। बुढेसकालले छोयो, धेरै बुढेसकालले त होइन, के गर्नु अब त रोगी मान्छे यस्तै हो। ल खोया त सिँगटा लाउने खोया, यो खोयाले गर्दाखेरि फोहोर भयो यहाँ। ल अब काटमार गर्नु नहुने, के गर्नु। ल कुखुरा चाहिँ मरिसक्यो, मारिसक्नु भयो अस्तिदेखि। अब केलाउने हो म, केलाउने चाहिँ मेरै काम है, केलाउने चाहिँ मेरो काम हो। अब काटेर सिधिसक्यो, काट्ने पालो सिक्यो। कस्तो अँधेरो आयो, पोको पाउने मेरो पालो। आगो फुकिरहेको छ, हाम्रो कुखुरा चाहिँ बासिरहेको छ। यो त 1 वर्ष त कहाँ, यो 2-3 वर्ष भइसक्यो यो कुखुरा होला त्यस्तो लाग्छ मलाई त। गर्मी छ त्यही भएर मेरो छोरा चाहिँ नाङ्गै भुतुङ्गै भएर आगो फुकिरहेको छ। सल्काउनु त मैले सल्काएको। तातो भएर त नफुक्न हातमा आयो ज्वालो।
अब उभिएर गरायो भए दामी हुन्थ्यो कि।
ल, यहाँको लोकल हो कि यो चाहिँ लोकल भन्नु पर्ला, घरको लोकल होइन। ए छाला धेरै डढेछ।
पड्केला नै अरे।
खुट्टाको पाला हो चाहिँ।
पड्केला पड्केला। म त पड्किन्छ जस्तो लागेर म त्यसको माथिपट्टि घाँटी ब्लक भएको कि पल पार्दै भने पेटमा।
खुट्टा सेकाउने के ब्लक हुनु रगत आयो। छ त। ल भयो, अब भयो होला है, के भएको छैन। ल मजाले खरेछ, खनङ्ग खरेछ।
निकाल्यो त्यति।
तिते निकालेर फालिसक्यो,
त्यो फुटाउनु सक्छ।
तिते र सुरुङै निकालेर राखिदिउँ। भोलि पर्सि पार्छु होला, भोलि पार्छु होला।
धेरै लामो छ नि अस्ति।
जाँते चाहिँ यहाँ छ है। ल यो जाँते भइहाल्यो। यो चाहिँ अन्डा बस्ने ठाउँ। यो चाहिँ राम्ररी निकाल्नु सकेन, यस्तो भयो है। अन्डा चाहिँ कति रहेछ भने ठुलो एउटा छैन, 1 2 3 4 5 6 7 रहेछ। छन् त यहाँ त्यो थियो मसिनोमा त्यही छर्दिएँ। अब यो बनाइसकेँ, म बनाउँछु। यो चाहिँ यस्तो अब म अहिले काटिहालेँ।
कपडा।
झऱ्यो। अब चाहिँ सुप खानुपर्छ कि, त्यही भएर मैले पानी थपेर हालेको। खुर्सानी नुन खानु भएन।
कडक।
कडक्क भएछ, चडक्क। ल पनि निभाएँ मैले। ढोका लाग्छ कि छैन उता भान्सामा? बिरालो सिरालो नि कुकुरहरू।
तपाईँ आउनुभएको त लास्टमा।
मैले त थुनेँ। त्यो एउटा मान्छे त्यसले हेऱ्यो भने त्यो कुलुङ्गे होला, त्यही नै राई त राईमा जस्तो लागिरहेछ, बोल्दा नि।
चुलोमा भयो, चुलोमा जस्तो गाह्रो हुन्छ अनि कहाँ ग्यासतिर।
धेरै गर्नु पर्छ कि अलिकति माथि गर्ने अहिले। भएको भयो। अच्छा छैन। ए त्यसरी नझर्दो रहेछ क्या।
धेरै गिलो भयो, तातो तातो छ नि त, एकछिन छोडिहाल्नु छ।
छैन, त्यही भएर त सेला छैन।
एउटाले कति बस्छ तामाको थाल, काँसको थाल?
तामा कि यस्तो त मामुली मिठो हुन्छ नि,
नहाल्नु मामले।
हाल्दैन। यो पनि दिन्छ है। ल पुग्छ पुग्छ होला, पुग्छ भने झिक्छु,
पुग्छ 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 पुग्छ। नहाल्दैन, धेरै हुन्छ हौ, मलाई सक्दैन खाना, भोक पनि खासै लागेको छैन।
सक्दैन। ल हामी चाहिँ अब हाम्रो असारे कोदोको ढिँडो उहाँ बसेर खाने क्या भिडियो गर्ने भने मुजीले एकत काटेको झट्ट रिस उठ्छ म त। हाम्रो असारेको ढिँडो, असारे कोदोको ढिँडो खान हो। छर्नु त वैशाखमा छरेको होइन, असारमा फर्केर असारे कोदो भनेको यो कोदो सायद हुँदैन होला, यहाँको कोदो पनि होइन, यो उता पाल्पाबाट तनहुँ हो कि पाल्पाबाट लिएको कोदो हो, त्यही भएर थाहा भएन। अब भएको चाहिँ साउनमा अब यो काटेर छर्नु पर्ला। अनि कस्तो हुन्छ अहिले ठिकै ठिकै होइन, चिम्रो चिम्रो पऱ्यो। अनि हामी चाहिँ आज कुखुराको मासु र त्यही ढेँडो खान लागेको, सबैजनाले भिडियो हेर्दै गर्नु होला।
मलाई ढेँडो बढी छ,
ल खान थाल्यो। अब पहिला खुर्सानी खान्छु होला।
पेट दुख्छ,
टेस्टी भएको चाहिँ तरकारी चाहिँ लोकल जस्तो रक्तै बनाएर खाएको किनेको खाएको
त्यतिकै पिरो छ तरकारी।
खाऊ पनि।
त्यसको तिनीहरूको पनि लागेको छैन।
म चबाउनु थाल्दैन, ढेँडो खान भुलिन्छ कि। बेर्सै तरकारी।
मलाई ढेँडोले पुग्छ क्या।
के हो?
हात धोइ टाँसेर पहिला नि उहिले उहिले यसरी कोदोको ढेँडो खाएर हातमा टाँसेको थियो अरे बेलुका, अनि हात धुनु अल्छी लाग्यो, हातै नधोइकन सुतेको थियो अरे के। अनि राति त केटी माग्नु आएको अरे, त्यो बेला त चाहिँ यसरी हात छाम्दाखेरि केटी माग्नु भन्दा नि तान्नु घिसार्नु आएको, पहिला पहिला तानेर घिसारेर लान्थ्यो अरे केटीले मन नपरे पनि त्यसलाई मन परेको थियो नि हात छामेर थाहा हुन्थ्यो अरे। धेरै हात फुटेको छ भने चाहिँ धेरै कामदारी काम गर्ने मान्छे भन्छ अरे के। अनि त्यो छामेको त त्यो धेर खाएर नधोएर अल्छी चाहिँ परेछ अरे राति, अनि लगेर होइन राति नै अब बोकेर लगेर ल त अनि भोलिपल्ट हेर्दा त हातै नधोएको अल्छी निचै परेछ अरे, फिर्ता गऱ्यो भन्थ्यो। धेरै छ
मासु पनि पुग्या जस्तो लाग्यो मलाई त।
राखेर खान्छ। मैले थोरै हाल्छु कि भिडियोमा देखाउँदा धेरै नहालेको लोभ हो कि अब बेलुका त्यो लास्टै राम्रो लाग्यो क्या तँलाई, लास्टै साह्रो लाग्यो।
के छ
ल है, हामी आज खाएर सिक्यो। सबैले यतिखेरसम्म खाइसक्नु होला, कोही कोहीले नखानु भएकोले खानु होला। खानेकुरा खानुपर्छ आफ्नो बेलामा टाइममै बेलामा। अनि हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु, सेयर गर्नु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्नुहुन्छ। भन्दै अब खानाको अन्तिम अन्तिम भइसक्यो। अब तरकारी पनि सकेन, राखेर खानु पर्ला। अब ढेँडो पनि यति सक्यो अगाडि लोभ आँट्छ
त्यो आधी चाहिँ म खाइदिन्छु, आधी खाइदिन्छु।
ढेँडो खा। अब दाँत पनि अलिक चबाउनु पर्ने
भयो ढेँडो अलिकति हल्का मात्र बढ्यो होला जस्तो आधी खाने हो।
होइन हामीलाई। अब दाँत पनि खाला हालेर यति खानु नआउनु उयो चाहिँ धेरै
होइन, मैले भ्याउँछु भन्नु मात्रै हो। भयो, मासु नै बढ्यो
पहिला पहिला त हड्डीका मखा एउटा।
राख्ने बेलुका मै मेरै भएको हेरेँ। कति धेरै हो र त्यो भाइ तपाईँले चाहिँ नि अँध्यारो देखेर डिस्प्लेको ब्राइट कम गरे भएर।
ल है, यहाँ मेरो छोराले भाँडा मोलिरहेछ। छोरी छैन, छोराहरूले पनि मलाई छोरी जतिकै गर्छन्। अहिले त बुढेपछि बुहारी हालेर चाहिँ के होला, त्यही भएर थाहा होला। यिनीहरूकै हातमा छ। है भाँडा धोइरहेको छौ त्यहाँनिर मेरो छोराले। सक्यो धोएर। टल्कै छ त त्यो एउटामा, तल तल टल्क्यो टलक्कै भनेर जस्तो।
ऊ त्यो माथिको चरा गुड हुन्छ।
त्यहाँ लाने अब पानी पऱ्यो सबै ऊ हुन्छ कि त्यो कराई भएन भने भिजाएर भरे
भइसक्यो कराई। मैले त्यही भएर अघि नै पुरै पानी भरेर राखेको।
तिमी देख्दै।
ल, हाम्रो भाँडाकुँडा राख्ने ठाउँ यस्तै, हाम्रो कुचुक्क छ यो कोठा, त्यही भएर।